काठमाडौँको नर्विक अस्पतालमा उपचाररत मोडल निशा घिमिरेलाई चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याणकारी कोषले आर्थिक सहयोग गर्ने भएको छ। कोषले घिमिरेलाई 51,000 रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। सहयोग रकम निशाका बुबालाई हस्तान्तरण गरिने कोषले जनाएको छ। त्यस्तै म्युजिक भिडियो कलाकार सङ्घले निशालाई 20,000 रुपियाँ सहयोग गरेको छ। सङ्घका अध्यक्ष शङ्कर विसी सहितको टिम नर्विक अस्पताल पुगेर उक्त रकम निशाका बुबालाई हस्तान्तरण गरेको हो। त्यसैगरी करिश्मा मानन्धरले निशाको बुवालाई 25,000 रुपियाँ सहयोग गरेकी छिन्। त्यस्तै आँचल शर्माले पनि निशाको उपचारमा खर्च हुने रकम जुटाउन एउटा अभियान नै चलाएकी छिन्। 3 वर्ष अगाडि अभिनय कोर्स पढ्न भारत पुगेकी निशा देहरादुनमा दुर्घटनामा परेकी थिइन्। दुर्घटनापछि केही समय उनको भारतमै उपचार भएको थियो, तर कमजोर आर्थिक अवस्थाका कारण परिवारले उनलाई नेपाल ल्याएको थियो। नेपाल फर्किएपछि पनि केही महिना अस्पतालमा उनको उपचार भएको थियो, तर आर्थिक अवस्थाकै कारण उपचार गर्न गाह्रो भएपछि उनी घरमै थिइन्। घरमा उनको स्वास्थ्य अवस्था झन्झन बिग्रिँदै गएको थियो। घरमा अर्धचेत अवस्थामा रहेकी निशाको तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक हुन थालेपछि धेरैले सहयोगका लागि चासो देखाएका थिए। गत बिहिबारदेखि भने निशाको नर्विक अस्पतालमा उपचार भइरहेको छ। जनजीवन परोपकार संस्था र नर्विक अस्पतालकी मेघा चौधरीको पहलमा निशाको निशुल्क उपचार सुरु भएको हो। निशाले 3 दर्जन बढी म्युजिक भिडियो, एक भोजपुरी चलचित्र तथा केही टेलिसिरियलहरूमा काम गरेकी थिइन्।